ए आमा आमा साथीहरू, मलाई मुढो बोक्न यति गाह्रो भइरहेछ कि त्यो सीमा नै छैन, कुरा छोडिदिनु त। हेत्तेरिका साथीहरू, त्यो मुढा चाहिँ होइन तलै फ्याक्ट्रीको लागि भन्ने चाहिँ सानो सानो बनाइएको छैन, त्यति खासै ठुलो पनि छैन। अनि गह्रौँको चाहिँ के कारणले भएको छ भन्दाखेरि पानी खाएको छ कि बढी बढी पानी सोसेको छ कि मुढाले, यस्तो गह्रौँ भइरहेछ कि यार। साथीहरू यो मुढा बोकेँ अब चाहिँ म फालिदिन्छु है त। गाह्रो छ साथीहरू, गाह्रो छ। त्यहाँनिर यहाँ मुढा बोकेँ आमा आमा हेर्नुहोस् त, बिहानदेखिबाट चाहिँ अहिले यति बोकेँ, ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। अब काम यस्तै छ है। हिँड्नु त यत्रो मुढा बोकेको आमामा एक्लैले दिनभरि, मेरो शरीर त परेकै हो क्या नि साथीहरू। अब यही उमेरमा त अनि साथीहरू गर्ने उमेर भनेको बुढेसकाल लासी ए तैँले सक्दैनस् भनेर बोलाउनु कि होइन। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चरै ठिकठाक छ र म पनि एकदम सन्चरै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नुहोला। Today on the my topic vlog finally आज चाहिँ म मुढा बोक्न जाँदैछु होइन, तर कहाँ हो I don't know, मलाई पनि थाहा छैन र के को मुढा हो चाहिँ मलाई त्यो पनि थाहा छैन साथीहरू। आज चाहिँ मुढा बोक्ने काम रहेको छ, हेभी काम रहेको छ होइन। आजको भ्लग चाहिँ होइन के कस्तो बन्छ हजुरहरूले चाहिँ पुरा आएर साथ दिनु है त। ल है त साथीहरू, म चाहिँ लागेँ होइन स्कुटीमा हिँड्नु जाने होइन साथीहरू, किनकि आज मेरो काम चाहिँ हेभी छ नि त होइन। अनि बेलुका थाकिन्छ होइन, अनि त्यो थाकेको शरीर लिएर कति हिँड्ने त नि गएर सर होइन, स्कुटीमा आउँदा त फाइदा मजा आउँछ नि साथीहरू होइन। सो हेरौँ अब आजको मेरो दिन चाहिँ एकदम खराबै होला जस्तो छ होइन, किनकि अब मुढा बोक्ने काम भनेपछि त अब गाह्रो हो साथीहरू। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म चाहिँ धर्सला डाँडामा आइसकेको छु। म चाहिँ जाने भनेको चाहिँ अब ए तल्लो तल्लो भएको होला होइन। सोलर हेर्न सक्नुहुन्छ उता पारीको भ्यू होइन, यो डाँडा भएको कारणले गर्दाखेरि यो चाहिँ धर्सला डाँडा भनेको। ओहो आज दिनभरि मुढा बोक्दा त है दिन त आमा लास्टै हुने होला। मलाई क्या साथीहरू त्यो हजुरबाले चाहिँ होइन यो पोइन्टबाट होमिया घर तिमी बस होइन भन्नुभएको थियो होइन। होमी मामाको घर यो हो, म चाहिँ यता गुम्टीमा आएर बसेको छु होइन। अनि त्यो हजुरबा आउनु भनेको चाहिँ यो बाटो हो। अनि त्यो हजुरबा यताबाट आइसकेपछि लाखा लोख्रो लाखा लोख्रो हामीहरू चाहिँ यताबाट गइन्छ होला। अनि त्यहाँबाट चाहिँ दुईतर्फीबाट छ, एउटा यता एउटा यता, सायद तल झरिन्छ होला जस्तो लागिरहेछ है। ल साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ काम गर्ने ठाउँमा आइसक्यौँ। हजुरबाले चाहिँ बाइक यहाँ राख्नुपर्छ, मैले पछाडि राखेको छु स्कुटी। अब हामीहरू सर लाएर माथि गइन्छ है त साथीहरू। ल जाऊँ बुढा। अब आजको दिन होइन लास्टै गाह्रो छ मेरो लागि। मैले चाहिँ अहिले सल्लाह मुढा बोक्दैछु होइन। यो चाहिँ मैले के को लागि बोकेको भन्दाखेरि पलाई फ्याक्ट्रीको लागि चाहिँ बोकेको मुढा है साथीहरू। हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ होइन। अब यस्तो बाटो चाहिँ कसरी लाने हो होइन, हिँडेर फालिदिन्छु है साथीहरू। ल हेर्न सक्नुहुन्छ बुट्टा चाहिँ यता काट्दै हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ है। ए होइन। ए आमा आमा साथीहरू, मलाई मुढो बोक्न यति गाह्रो भइरहेछ कि त्यो सीमा नै छैन, कुरा छोडिदिनु त। ल हेर्नुहोस् मैले चाहिँ मुढा यति बोकेँ होइन, टक्क माथिबाट गुल्टाउने होइन, टक्क लाएर माथि सरलक्क लाएर यहाँ आउँछ, खोइ यता गएको छ बुढा। अब के गर्ने काम यस्तै छ होइन। अब मुढाको काम भनेपछि त हेभी त हेभी नै हुन्छ होइन, गाह्रो त गाह्रै हुन्छ नि होइन। हेत्तेरिका साथीहरू, त्यो मुढा चाहिँ होइन तलै फ्याक्ट्रीको लागि भन्ने चाहिँ सानो सानो बनाइएको छैन, त्यति खासै ठुलो पनि छैन। अनि गह्रौँको चाहिँ के कारणले भएको छ भन्दाखेरि पानी खाएको छ कि बढी बढी पानी सोसेको छ कि मुढाले, यस्तो गह्रौँ भइरहेछ कि यार कुरै छोड्नु। बाप्रे बाप, यस्तो गाह्रो त मलाई पहिला पहिला मुढो बोक्दैन भएको थिएन यार साथीहरू। अब के गर्ने, मुढालाई चाहिँ त्यहाँ टेकाउँ भने चाहिँ त्यहाँ टेकाउने ठाउँ यस्तो अप्ठ्यारो छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्ता के टेकाउने त होइन, फ्याट्टा फाल्दैन अब। राइट, ट्याक्कै फ्याट्टा फाल्दैन अनि नाम्रो तल जान्छ होइन। पर्खमै पर्खौँ साथीहरू। राइट राइट, जाओस्, आफ्नो नाम्रो भए पो माइलो आउने। यहाँ टेकाएर उ गर्न त मलाई गाह्रो हुन्छ होइन, म त्यहाँ टेक्नुमा नि गौडा उक्लिनुपर्छ कि साथीहरू। अनि यो खुट्टालाई गाह्रो हुन्छ नि त होइन, बरु नाम्रो बरु तल गएर फुकाउँछु होइन, आफूलाई पनि आराम मिल्ने होइन, हो कि नै हो नि। गाह्रो छ साथीहरू, गाह्रो छ। मैले काम गर्ने बेला चाहिँ होइन, मैले घाममा हिँड्दाखेरि होइन सनस्क्रिन लगाउँछु होइन, त्यो लगाएर आएको थिएँ, त्यो त पुरै बगा हलाएर पसिनाले यस्तै हो। त्यही पनि अलिकति छाला नडढोस् होइन, घामबाट चाहिँ नहोस् भनेर चाहिँ घामको त्यो रेले चाहिँ होइन आफ्नो यो छालालाई चाहिँ बढी इफेक्ट नगरोस् भनेर चाहिँ लगाउनु पर्छ नि साथीहरू होइन। यहाँ म लास्टै थाकियो साथीहरू। त्यही।
ल हेर्नुहोस् साथीहरू, यो मुढो बोकै हट, ल हेर्नुहोस् मेरो मुढो बोकै। अब चाहिँ म फालिदिन्छु है त। गाह्रो छ साथीहरू, गाह्रो छ। हेर्नुहोस् यहाँ मुढो बोकै, आमा आमा हेर्नुहोस् त, बिहानदेखिबाट चाहिँ अहिले यति भयो कि ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। बहिनी के छ, कहाँ नि हौ?
यही तल हो।
ए तिमी भाइ हुन्?
बनाउँदै क्या हो? भलग बनाउँदै क्या हो?
आज भ्लगमा देखिने भयो क्या? र साथीहरू अब काम यस्तै छ है। हेर्नु त यत्रो मुढा बोकेको आमामा एक्लैले दिनभरि मेरो शरीर त परेकै हो क्या नि साथीहरू। अब यही उमेरमा त अरू साथीहरू गर्ने उमेर भनेको अब बुढेसकाल लासी ए तैँले सक्दैनस् भनेर बोलाउनु कि होइन। अहिले चाहिँ होइन कामबाट छुटिसक्यो होइन। अब कामबाट चाहिँ छुट्यो भनौँ होइन। अब सकेन त सकेन, यहाँ चाहिँ सक्यो कि। सो मैले यहाँबाट मुढो फाल्दा फाल्दा होइन अर्काको घाँस मारिएको छ होइन, हेर्न सक्नुहुन्छ। लेट चाहिँ यस्तरी गुल्टाउटो गुल्टाउटो हालत त्यस्तो भएको छ। हेर्नुहोस् मुढा चाहिँ आज दिनभरि यति बोक्यो, एक ट्र्याक्टर त इनफ मजाले छ, अझ रहन्छ भन्ने साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ होइन म चाहिँ अब घर हिँड्न लागिसकेको। मेरो स्कुटी चाहिँ त्यहाँ तयारी अवस्थामा छ, म पनि यता तयारी अवस्थामा छु। ओहो यत्र मुढो बोक्दाखेरि दिनभरि यो र अनि यो पछाडिको ढाडको छाला यस्तो घोट्या छ कि सीमा नै छैन साथीहरू। क्या नि अब काम यस्तै छ हो साथीहरू, तेरिका क्या नि। अहिले त एक्लो जान्छ मजाले भन्छ होइन, पछि बिहा गरियो भने गाह्रो हुन्छ साथीहरू होइन। मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कुरा देखाउन सकेँ साथीहरू, त्यो कुरा चाहिँ के हो भने होइन, त्यो कुरा चाहिँ एकदम रमाइलो छ भनौँ होइन। म तपाईँहरूलाई घर गएर भन्दा पनि बाटोमा गएर देखाउँछु है त। अब त्यो दृश्य चाहिँ तपाईँहरू हेर्नुभयो भने चाहिँ होइन एकदमै कस्तो न कस्तो तपाईँहरू हाँस्नुहुन्छ। ल म तपाईँहरूलाई यहाँ देखाउँदैन होइन, त्यहाँ माथि डाँडामा गएर देखाउँछु है त। यस्तो रमाइलो छ कि होइन, त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट होला जस्तो लाग्छ कि। अघि चाहिँ होइन मैले तपाईँहरूलाई त्यो कुरा देखाउँछु भनेको थिएँ नि त होइन। सो फाइनल्ली म देखाउँदैछु है, पहिला चाहिँ देखाउँछु अनि त्यो चाहिँ कसरी भयो म भन्नेछु है त। ल है त, नहाँस्नु है, फेरि आफ्नो बेइज्जत गर्नु भनेर चाहिँ नभन्नु होला, किनकि होइन म चाहिँ अब डेली भ्लग गर्ने मान्छे आफ्नो पर्सनल कुरादेखि लिएर हरेक कुरादेखि लिएर सबै देख्नुपर्छ नि त होइन। अनि सबै कुरा रियालिटी बोल्नुपर्छ कि। म चाहिँ होइन यो फिल्डमा काम सधैँभरिको लङ टाइमसम्म टिक्नु भने चाहिँ ल अब चाहिँ बकवास नगरौँ, बढी कुरा नगरौँ। ल हेर्नुहोस्, हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त, पुरा यस्तो चित्तिएर हेर्नु त है, यहीँसम्म चेत्ती छ हेर्नु त, ए ल हेर्नुहोस् है, यहीँसम्म चेत्ती छ, ल हेर्नुहोस् है, यहाँसम्म चेत्ती छ कि यार। त्यही ल हेर्नुहोस् त, यस्तो यार बेइज्जत भयो मेरो यार। म तपाईँलाई पाट्टा फर्के फर्के देखाउँछु, ल हेर्नुहोस्, तपाईँहरूलाई म पाट्टा फर्के फर्के देखाउँछु है। म चाहिँ होइन अब तपाईँहरूलाई पाट्टा फर्के फर्के देखाउँछु है। ल हेर्नुहोस् है, यस्तो बेइज्जत यार। यो चाहिँ कसरी भयो भन्दाखेरि होइन, मैले चाहिँ मेरो उत्रो अरे यत्रै यत्रै चेत्या थियो कि यहाँ मुनि चाहिँ ट्याक्क चाहिँ यत्रै चेत्या थियो। अनि त्यो मुढा पल्टाउने बेला चाहिँ होइन, मुढा पल्टाउने बेला चाहिँ उत्रिको त्यो मुढाको त्यो उत्रिको हाँगा त्यहीँ पर्दो रहेछ कि, अनि फ्याट्ट उल्टाउँछु अन्त फ्याट्टै गएको। ओ म त हेर होइन अब काम छोडेर ओहो म त जान्छु घर भन्नु पनि नभएको यस्तै त्यसरी चेतिएको। अब यो पार्टीलाई सिलाएर रहनु पर्ला होइन के होइन, फेरि आफ्नो बेइज्जत गर भन्नु होला है फेरि। त्यस्तै हो अब भ्लगिङ गर्ने मान्छेलाई होइन केही कुरा लिएर होइन तपाईँहरूलाई इन्ट्रेस्टिङ दिन सकिन्छ भन्ने कुरामा हामीहरूले त्यतापट्टिबाट सोचिन्छ कि। अब तपाईँहरूले चाहिँ कसरी सोच्नुहुन्छ I don't know है, तर हामी भ्लगिङ गर्ने मान्छेले चाहिँ आफ्नो पर्सनल कुरादेखि लिएर बाहिरी कुराहरूदेखि लिएर घरको माहौलको कुरादेखि लिएर होइन आफ्नो रियालिटी जे हो त्यही देखाएर चाहिँ यसरी नै हामीले भ्लगिङ गरेर चाहिँ तपाईँहरू सामु ल्याइन्छ। हाम्रो सोचाइ यो हुन्छ, तपाईँहरूको सोचाइमा के पर्छ I don't know है। फाइनली म चाहिँ अहिले घर आइसकेँ, अब चाहिँ म नुहाउन जान्छु। सो अब चाहिँ म यहीँबाट बिदामा दिमाग छु है त। सो त्यही होइन, अब आज मुढो भोकियो, आज सकिएन भनौँ होइन, अब भोलि पनि जानुपर्ने हुन्छ होइन। त्यही हो, आज चाहिँ लास्ट थाकिरहेको छु भनेपछि अब कुरा बुझ्नु न होइन। सो आशा गर्दछु तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि आजको भ्लगहरू चाहिँ के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला। मैले आगामी दिनमा चाहिँ होइन कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। म यति नै भन्दै बिदा हुन्छु, बाई बाई।